गुन्डागर्दी, यो ओलीको गुन्डागर्दी चल्ने वाला छैन, काङ्ग्रेस सहन सक्दैन।
शम्भु अस्थिर रह, अस्थिर रह, ओकरा हाँ ल अस्थिर रह, अस्थिर रह।
ओलीको गुन्डागर्दी काङ्ग्रेसले सहन सक्दैन। यो काङ्ग्रेसमाथिको आघात हो, हामी बर्दाश्त गर्दैनौँ।
त्यो रघुवीर मार्शल पावर प्रशासनले नदेखाउँछ यहाँ। मलाई थाहा छ, त्यो म बच्चा बसेको छु मान्छेलाई।
यो मन्त्रीले पावर नदेखाओस्,
तपाईँको प्रशासन एक घन्टा गुन्डा पक्रेर सकेको छैन,
तपाईँलाई पनि हिम्मत छ भने दिलाउनुहोस्
ल हेर्नुहोस्,
के को प्रशासन यो?
भोलि, हामी तयार छौँ।
यस्तो हुन्छ?
हामी जेल खाएको मान्छे, हामी मान्दैनौँ।
सिधै आएर तपाईँको घरमा आएर यहाँ
न्याय भएन भने हामी मान्दैनौँ।
राहुल,
भोलि जनकपुर थप गर्छौँ। त्यो कुरा चेतावनी एसपीलाई भन्दिनँ, सिपीलाई भन्दिनँ, हामी मान्दैनौँ।
कहना घर में घुस के मरल के या वार्ड अध्यक्ष के बेटा, हमरा बाप के पप्पा के वार्ड अध्यक्ष के बेटा घर में घुस के मरल के हमरा सबके बिना मतलब के 24 घंटा कतले मारत रहे।
जखनी कोई नहीं रहै छै तखनी मारै छै, कोई नहीं रहै छै।
सब प्रशासन दलाली प्रशासन सारा प्रशासन दलाल सब।
हमरा मारबै वार्ड अध्यक्ष के कुर्सी पर से उतारो।
हमरा घर में कोई नहीं रहल, सब मिल के पिटलक।
उतारो वार्ड अध्यक्ष के कुर्सी से, उ हमर सबके मांग है। आ नहीं त ओकर बेटा के चार थप्पड़ मारबै।
ओलीको गुन्डागर्दी त्यो
प्रशासन अपराधी दर्जी स्टैंड करो, नहीं तो प्रशासन रघुवीर मार्शल पावर नहीं चलती है।
रघुवीर महासेठले गुन्डागर्दी करवाएको, रघुवीर महासेठले, रघुवीर महासेठको गुन्डागर्दी हो।
अहिले स्टैंड चाहिए यो समाज में।
काङ्ग्रेस सहँदैन। हामी यसको परिणाम चाहियो, न्याय चाहियो हामीलाई। होइन भोलि हामी जनकपुर बन्द गर्छौँ, हामी जनकपुर भोलि बन्द गर्छौँ। तपाईँहरूलाई कृपया आग्रह छ, न्याय दिलाउनुहोस् हाम्रो साथीलाई, हाम्रो पार्टी सभापतिलाई कुटिया हो। बेनाकमा रक्सी खाएर वार्ड अध्यक्षको मतवाली बनेर रघुवीरको मतवाली बनेर
ल
प्रशासन आइसक्यो, प्रशासनले निर्णय दियोस्, मिडियाले दियोस्।
दू घंटा प्रशासन साथ जिंदगी में
नहीं कुछो बोल के न है। तू सब देखेबो टीवी में मीडिया में तो हमर अवस्था देख के तू सब प्रसारण कर एहि चीज के।
जाइ छी।
पूरा बेटा के पट्ठा बना के पूरा गांव में आतंक मचैने है, ओकर भाई आतंक मचैने है, ओकर भतीजा सब आतंक मचैने है। पूरा गांव में केकरो बाजऽ नहीं दै है, जकरा जे बजे है तकरा पीटे है, लूटे है, संपत्ति लोग के हरण करी है, बजट सब हिना मीना करी है। हम विपक्षी छी, हमर अधिकार है ओकरा विपक्ष में बाजऽ के, लेकिन हमहूँ सब बजै छी तऽ हमरा सबके धाक धमकी दै है, पीटऽ लागि जाइ है, पीटऽ चाहे है।
ई दशा के लग जे दशा देख रहल छी
अभी ई दशा कयने है जब ओकरा विरोध कारण हम ओकर प्रतिद्वंदी छियै, हम ओकर प्रतिपक्ष छियै, बस एतबे कारण है, आरो कोनो कारण नहीं।
ओकरा गलत गतिविधि के
मतलब अपने आप भगल रहे कि मतलब केना की?
सीधे दूरा पर ये खड़ा है, ये रोड पर एना के सीधे
दूरा पर एहि जगह खड़ा है, एहि जगह आबि के ओ सब झगड़ा केलकै। बहुत दिन से झगड़ा करऽ के 19 ताकि रहल छलियै मात्रे, ओ आइ झगड़ा केलकै। सब बात प्लानिंग केने छलियै, कोनी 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 से अलैए 81 हमरा सब पर आक्रमण केलक।
81। अकेले रहे तब अभी।
कहू न सब।
एमाले के जीतल वार्ड अध्यक्ष है वार्ड नंबर 13 के, वो अपना भाई के, भतीजा के, बेटा के सबके यूज करी, लोग सबके दबावे लागी, लोग सबके डराबऽ लागी, धमकाबऽ लागी। ओनाहिते हमरो सबके चाहिए जे एकरा डराओ, धमकाओ, दबाओ, लेकिन हम सब नहीं मानै छियै। ताहि दुआरे हमरा सब पर अचानक आबि के हाथ पात केलक।
से कोई कसक कर रहल है?
हम अपने हाँ चल, हम अपने के कहि रहल छी, हम नेपाली कांग्रेस के महासमिति सदस्य, लक्ष्मीनिया गाउँपालिका के नेपाली कांग्रेस के अध्यक्ष के प्रत्याशी। एहि चौक एहि वार्ड में बराबर टेंशन भऽ रहल है। हमर जे है से वार्ड अध्यक्ष के प्रत्याशी पार्टी सभापति प्रतिपक्षी के भूमिका निर्वाह करै छै। धाक धमकी जहिया जहिया रघुवीर महासेठ एलैया तहिया तहिया एहिठाम टेंशन भऽ रहल है, तहिया तहिया मारिपीट भऽ रहल है, कांग्रेस पर आक्रमण भऽ रहल है। प्रशासन मन है ई अहाँके अति सत्तावादी, अहाँके एकतंत्रीय शासन कम्युनिस्ट जे छै कऽ रहल छै।
ए जीतू राउत के
हमरा अपने सबसँ आग्रह है, अपने सब स्वतंत्र मीडिया छी, ई देखल जाउ जे एहि ढंग के व्यवहार प्रतिपक्ष के साथ मुँह कान फुला देब, खून बहा देब, ई नहि होइ छै।
पूरा रोड पर अहाँके रोड जाम केने छै अपने के से हम जानकारी अपने के लिए एसपी के हम फोन के लिए हम कह वो हमरा एसपी कहलक, वो एसपी हमरा कहलक म अहिले जसरी पनि जहाँ ऊ लुक्या हुन्छ म त्यसलाई पक्रेर ल्याउँछु, तपाईँ विश्वास गर्नुहोस्।
विचार।
सोम नारायण मण्डल के भाइ।
हमरा मालूमो ना कोनो चीज के बारे में बोलो ना। तू सब दोगला खानदान से।
झगडा भेल मंडल सब जगह।
कौन है के भी कौन जनकपुर है?
संपत्ति पावर हम ताकुर चकिले हमर बाप बाबा
प्रकाश,
घरे जो।
लोग कहते हैं मैं शराबी है, उसने दिया शायर को। रे गला अभी हमरा कमी नहीं जे सकलन तो सबके हाथ पात करे के जरूरी नहीं।
घर कोई रहबे
हमरा को तपाईँ ए जुली बास्न फोन गर्नु त डराउने तपाईँ, डराउने तपाईँ
बात
अभी एक घंटा पहले।
ए जुली बास्नले गरेर तपाईँ डराउने?
बडा बाबु, बडा बाबु दलाली गरेको मान्छे, बडा बाबु,
तपाईँ डराउनु हो भने भोलि तपाईँ सम्हाल्नु होला, भोलि तपाईँहरूलाई थाहा भइहाल्छ।
बडा बाबु जुन दलाली गरेको मान्छे हो।
अनि थाहा हुन्छ, सम्हाल्नु होला तपाईँ, काङ्ग्रेसको हैसियत थाहा भइहाल्छ।
होइन सर, छ नि यहाँ सर,
अनि किन मान्छे पक्रिएन? ए यस्तो हाम्रो पार्टी सभापतिलाई यस्तो
सर तुरन्त आएर सुरक्षा गर्ने दायित्व उसको हो नि।
यो
त्यो माथि गएर त्यो बसेको छ, गाडीमा त्यहाँ बसेर माथि बसेको
रघुवीरको बाउको ताकत छ नि जुलीलाई भन्नु सिना ठोकेर आउँछ, ठोकेर देखाइदिएन भने हामी बाउकोमा हिँड्दैनौँ।
हामी पीडितको मान्छे हो, तर पीडितलाई हामीले सेवा दिने मौका दिनु पर्यो नि त।
होइन, तपाईँहरू प्रेसरमा हो, तपाईँहरू प्रेसरमा हो। अहिलेको प्रशासन ओलीको धौसामा चल्दैन, धौसामा चल्दैन, धौसामा चल्दैन।
हमारा गाडीमा फोन भेलै, हमारा गाडीमा आउँछ जग्गा पर
त्यो कुरा बुझ्नुहोस्। ए इन्सपेक्टर को रघुवीर बाउको ताकत छ भन्नुहोस् न, आउँछ। अपराधी समात्नुहोस्।
मेरो अर्को भाइलाई पनि चिचेको छ। नगिना कहाँ है? नगिना नगिनाको मालिक के बरौल थान में जाके गाली बात देलकै, उहे कहल के कोकेला गाली बात दिया।
होइन,
भोलि बन्द हुन्छ सर, भन्दैछु भोलि बन्द हुन्छ। तपाईँको त 2 घन्टाको सर यहाँ छ, 2 घन्टा अगाडि केही गरेन पनि। हाम्रो इलाका छ यो, बुझेर इलाका हो नि हाम्रो सर।
केही गरेन।
किनकि बाबा जित्यो, हामी हार्यो, यसो मतलब हामीले गाउँ बस्न नदिने, यहाँ त त्यस्तो कुरा भइरहेछ।
गर्ने हामीलाई साथीलाई कुट्ने, हामी धेरै धारण गर्ने।
प्रजातन्त्रको सुन्नु न, होइन होइन, धैर्य धारण गर्नुहोस् भनेकै होइन नि तपाईँले है,
हेर्नु, त्यो तपाईँको बरौल
धैर्य धारण गर्नुहोस् भनेकै होइन।
हेर्नुहोस् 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 हेर्नुहोस्,
थानबाटै मलाई गाली गरेर धुनधान गरेर उसको उद्देश्यपूर्वक यहाँ आएर तपाईँको त्यो अपराधी हो, पहिला पनि पत्ता लगाउनुहोस्, उसको छिनछोर गर्ने बाटोमा बस्ने
एउटा कुरा तपाईँलाई भन्छु, जुलीको र कुनै औकात छैन रघुवीरको। खुलेआम चुनौती दोस् हामीलाई, हामी फर्चाइलिन्छौँ। प्रशासन चुप लागोस्, हामीलाई खुलेआम चुनौती दोस्, हामी फर्चाइलिन्छौँ।
तपाईँहरू जस्तो राजनीतिक सूझबुझ भएको मान्छेहरूले त्यो कुरा
अनि के गर्ने? हाम्रो साथीलाई कुट्दैन, हामी नमस्कार गर्ने उसलाई नमस्कार।
कानुन बमोजिम जाने
कानुन छँदै छैन साला, मुर्दा कानुन हो यो। ओलीले भनेपछि कानुन चुप लाग, रघुवीर भन्नु बित्तिकै साला प्रशासन थलाउँछ। काङ्ग्रेससँग डर्दैन, हामी जनता हो, हामी चक्काजाम गर्छौँ, भोलि जनकपुर बन्द गर्छौँ। क्लियर कुरा हो, यसमा कुनै सन्देह छैन। अनि काङ्ग्रेसलाई थाहा हुन्छ, अनि प्रशासनलाई थाहा हुन्छ। हाम्रो साथीको न्याय पाओस्, हामी यसमा कुनै सम्झौता छैन, यसमा कुनै सम्झौता छैन।
त्यो अब अपराधी हो त्यो, होइन, त्यसको ब्याकग्राउन्ड पत्ता लगाउनुहोस्, होइन, त्यो ब्याकग्राउन्ड पत्ता लगाउनु
गइरहेछ।
ए कोही छैन, तपाईँहरू थर्किनुहुन्छ, मलाई थाहा छैन। ए हामी प्रधानमन्त्रीसँग डर्ने यार, राधा र राणालाई हामी खाएको मान्छे, यो कम्युनिस्टलाई हामीले भुत्रो बिगार्न सक्छ,
भाग्दै त ठिकै है,
त्यो कसैले कसैको केही बिगार्न सक्दैन, त्यो बिगार्ने
के गर्न सक्छ?
त्यो
कुरा
होइन, तपाईँहरू थर्किया हो, कानुनी राज छैन, तपाईँहरू कम्युनिस्टसँग डरिया हो, रघुवीरसँग डरिया हो।
अपराधी हो सर, त्यो पत्ता लगाउनु पहिला है।
किन डरेको तपाईँहरू? राज कसरी चल्छ? तपाईँ थाहै सरकार हो, तपाईँ थाहै सरकार हो।
त्यो तपाईँले दोष लगाउने कुरा हो। अब मलाई रघुवीर महासेठ भने चाहिँ अहिले मन्त्री हुन्छ भन्ने मलाई थाहा छ। म यहाँ आएको म 3-4 दिन भयो, मलाई केही पनि थाहा छैन को कुन पार्टीमा।
अनि किन मान्छे समातिएन? अनि मान्छे किन समातिएन? मान्छेले यसरी
म प्रतिकार, म विरोध गर्न सक्छु, उसले गैर उचित गर्यो भने म जतिखेर पनि
पाइन्छ, तपाईँको अधिकार हो। कसैले गरेको नराम्रो काम छ भने प्रजातन्त्रमा विरोध गर्न पाइन्छ,
हो,
हो विरोध गरेपछि
लोकतन्त्रमा विरोध गर्न पाइन्छ।
वार्डको सभापति पनि
यस्तो हुन्छ त, विरोध गरेपछि यस्तो हुन्छ।
हुँदैन, त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो। मैले गलत भनिरहेको छु, गलत हो त्यो। तपाईँको चाहिँ हिँड्नुहोस्, होइन आउँछ,
होइन त गलत एक्सनमा आउनु पर्यो नि। तपाईँहरू एक्सनमा आउनु पर्यो,
हाम्रो एउटै कुरो हो,
गर्छु मैले त भनिरहेको छु,
हाम्रो तपाईँहरू एक्सनमा
हाम्रो एउटै,
अध्यक्ष
आउनु पर्यो।
हाम्रो एउटा म
सुन्नु, निर्वाचित अध्यक्ष
मैले गर्छु त भनिरहेको छु तपाईँको।
म काङ्ग्रेस अनुसारको हो,
उहाँलाई एउटा घाउजाँच केस फार्म गराइदिउँ, हामी कारवाही गर्छौँ भनेर सरले अघि भनिसक्नु भएको छ। त त्यो
म
घाउजाँच केस फारम गरेर प्रक्रियामा गएर घाउजाँच केस फारम रेकर्ड बनाएर के गर्नुपर्ने तपाईँहरू चाहिँ कानुन बमोजिम कारवाही गर्छौँ हामीले भनिरहेको
सुन्नुहोस् न, हामीहरू किन गइरहेछ भनेदेखि हामीहरू अस्पताल गयौँ भने फेरि केही मेरो घर आएर लुट्छ कि त्यस्तो पनि सम्भावना छ।
त्यो त हुँदै हुँदैन, म प्रहरी लिइरहेको छु, त्यो टेन्सन नलिनु।
अहिले अपराधी समात्नुहोस्, नत्र भोलि पाँच काङ्ग्रेस एसपी
होइन, एउटा मान्नु न हाम्रो वार्ड सभापति, त्यसमा पनि मान्नु न वार्ड अध्यक्षको प्रतिद्वन्द्वीको उम्मेदवार, उहाँलाई जसरी आएर होइन घर यहाँ आएर तपाईँको वार्ड अध्यक्षको छोरा र के भन्छ भाइले आएर तपाईँको यसरी
भाइ भतिजा
त्यो नितान्त गलत।
हातपात गरेर जसरी तपाईँको मुख फुट्या छ, रक्तमय गरिदिएको छ है, रक्तमय गरिदिएको छ। हाम्रो एउटै भनाइ हो, मेरो एसपी साहबसँग अहिले कुरा भयो। म मान्नु न आफै एउटा जिम्मेवार पार्टीको मान्छे हो, तर मैले एसपी साहबलाई फोन गरेँ, एसपी साहबले मलाई आश्वासन दिनुभयो जो दोषी छ म त्यसलाई अहिले हजुर मेरो पनि अहिले म सबैलाई आग्रह गर्दैछु, म सबैलाई भन्दैछु, कसैले विभिन्न कुराहरू गरे, कसैले अहिले घरमै जाउँ, अहिले आक्रमण गरौँ या भिरौँ, तर मैले सबैलाई आग्रह गर्दैछु, हात जोड्दैछु कि केही नगरौँ, प्रशासनले हाम्रो न्याय दिन्छ।
मलाई एसपी साहबले भने पछाडि म आएको यहाँ, त्यो हुँदैन। हजुरहरू जस्तो राजनीतिक सुझबुझ भएको मान्छेले त्यो
त्यही हाम्रो भनाइ पनि हो। हजुर डिएसपी साहब आउनुभएको छ, हाम्रो मान्नु न जिम्मेवार यसरी साथीलाई तपाईँको यसरी जुन पिट्ने गरेका छ, हजुरले सब कुरो बुझ्नु पर्यो।
म मजाले मैले
र जो दोषी छ उसको भाइ र मैले वार्ड अध्यक्षले नै आएर कुट्या छ भनेर मैले अहिले भनेको छैन। उहाँको इसारा होला, उहाँको निर्देशन होला, उहाँले जाऊ पिट भनेर भने होला, त्यो आफ्नो ठाउँमा छ, त्यो भोलि जाहेरमा दिँदा हामीले के गर्नुपर्छ त्यो गरौँला।
आएर प्रत्यक्ष रूपमा को को चाहिँ संलग्न छ त्यसलाई त
तर जो प्रत्यक्षमा छ अहिले कमसे कम त्यो दुईजनालाई जो छ त्यसलाई हजुरहरूले पक्रिनु पर्यो, होइन, कारबाही गर्नु पर्यो जो छ।
दुई कोही नै तीन कोही।
म अन्यथा हामीले भनेको छैनौँ र पक्रेर हजुरले कारबाही गर्नु पर्यो। हामीले आएर जचाउने काम अहिले पनि हामीले लिएर जाँदैछौँ हजुर, होइन, हामीले छैन।
एउटा केस पनि त्यसलाई कुट्ने अधिकार छैन, कानुनले कारवाही हुनु पर्यो।
हजुर एकदम सही कुरो,
कसैले ज्यानै मारेको छ भने पनि यहाँ फाँसी दिने कानुन पनि छैन, कसैलाई कुट्ने कानुन पनि छैन।
अधिकार छ नेपालमा छैन नि, छैन नि। हजुरले हेरिसक्नु भएको छ, हजुर हेर्नु भएको छ, हाम्रो न्याय, हामीलाई न्याय चाहियो, त्यति मात्रै हो।
एकछिन है, त्यो वडा अध्यक्ष छ नि हजुर, 13 नम्बर वडा अध्यक्ष जितबहादुर राउतले चाहिँ हाम्रो नेपाली कङ्ग्रेसको उम्मेदवार
जित बहादुर राउत।
र वार्ड सभापति पनि
नेपाली कङ्ग्रेसको त्यो 13 नम्बरको उहाँलाई चाहिँ कुटिएर
यहाँ हेर्नु न, हजुरको मुखमा हेर्नु न कस्तो फुटिदिएको छ। म यहाँ करियो न ल, जितबहादुर
जितबहादुर राउतले कुटेको, जितबहादुर राउतले कुटेको, ए
जित बहादुर राउतलाई कुट्यो
राउतलाई कुट्या हो
राउतलाई कुटेको छ, राउतलाई कुटेको,
शुभ नारायण मण्डल वाडा अध्यक्ष लगायत उसको भाइ भतिजाहरूले, छोरा भाइ भतिजाले,
को भाइ,
छोरा भाइ भतिजा
मुख हेर्नु न, त्यो झुटो छ भने त्यो हेर्नु न।
भाइ भतिजा हुनु चाहिँ कुरा गर्दैछ सर, म वडा अध्यक्षज्यू पनि हुनुहुन्छ।
ठुलो बुवालाई नि पिटेछ, मेरो ठुलो बुवालाई नि पिटेछ, हजुरबुवालाई नि गाली गरेछ।
हजुरलाई फोन गर्नु, हजुरको नाम के अरे?
सन्तोष यादव।
सन्तोष यादवजीले पनि हुनुहुन्छ है, जिल्ला उपसभापति नेपाली काङ्ग्रेस, उहाँहरू हुनुहुन्छ।
जिल्ला उपसभापति नेपाली काङ्ग्रेस।
बुवालाई मात्र होइन, ठुलो बुवालाई नि हानेछ।
हस् सर, अब कारवाही त कुनै पनि हालतमा यिनीहरूलाई छोड्नुहुन्न हजुर, कोही बारम्बार समस्या ल्याइराख्ने मान्छेहरू
हो।
ए अनि यहाँ यो अहिले फरार छ सर। म यहाँ मैले टोली पनि अरू पनि पठाएको छ, दुई तिनवटा टोली पठाएको छु। जो वडा अध्यक्ष कि मेयर भयो नि छोडिँदैन, यो कहाँ कुरा हुन्छ।